दर्शकवृन्द, मसँग अहिले हिमालयन टाईगरको उपनामले चिनिनुहुने नेपाली भरत बिसुराल दाई हुनुहुन्छ। उहाँ चाहिँ नि रेसलर भरत बिसुराल दाई, जो धेरै वर्षदेखि नेपालको झन्डा बोकेर अमेरिकामा पनि रेस्लिङ गर्नुभयो र त्यसपछि आएर नेपालमै नेपाली युवाहरूलाई प्रशिक्षण दिने कार्यक्रम गरिरहनु भएको छ र अन्तर्राष्ट्रिय जगतमा हुने विभिन्न प्रतियोगिताहरूमा खेल्न पनि युवाहरूलाई पठाइरहनु भएको छ, होइन दाइ?
रेस्लर। म पनि गइरहेको थिएँ।
हजुर, आफू पनि गइरहनु भएको छ।
65 वर्ष खेलेर आएको अस्ति जापान,
अहिले 65 वर्ष पुग्दै हुनुहुन्छ।
66 लाग्यो।
दर्शकवृन्द, 66 वर्ष पुग्दा पनि भरत बिसुरालजी अन्तर्राष्ट्रिय रूपमै अहिले चाहिँ नि चर्चित एउटा रेसलर खेलाडीको रूपमा हुनुहुन्छ। दाइ, अलिकति यहाँले अमेरिकामा स्ट्रगल गरिरहँदाखेरिको छोटो बताइदिनुहोस् न सङ्घर्षको कथा।
अब अमेरिकामा त काम नगरिदिने काज चल्दैन, अब काज नभइकन दाम मिल्दैन होइन, त्यस्तो ठाउँ हो। त्यहाँ चाहिँ तपाईँको भाडा, घर भाडादेखि लिएर अनेक बिल तिरेर यातायातदेखि लिएर मनोरञ्जनदेखि लिएर फेरि पनि रेस्लिङ खेल्ने भनेको ठुलो कुरा हो। जस्तै तपाईँको अब 12 घन्टा काम गरेर पैसा पुग्दैन। अब हामी नेपालमा बस्नेहरू गफ हाँकेर दिनभरि गरेर खाइराखेको मान्छे होइन, तर हामी त्यहाँ गएपछि लाइफ सिक्ने हो, लर्निङ गर्ने हो है। काम नगरी त हामी त्यसै सुतेर खाएर मान्छे त्यहाँ।
दाइ, रेसलरै बन्नुपर्छ भन्ने प्रेरणा चाहिँ यहाँलाई कहाँबाट आयो दाइ? अमेरिका गएपछि नै हो?
ठिक छ। अब चाहिँ त्यहाँ नेपाल नचिन्ने कसैले पनि where is it भन्ने होइन, नेपाल भनेको पार्ट अफ इन्डिया हो कि भुटान हो कि अथवा चाइना हो भनेर सोध्ने होइन। त्यसले गर्दाखेरि नेपालको नेपाली नै हो भनेर चिनिनलाई नेपालको राष्ट्रिय झन्डा र सिप कला आँट साहस चाहियो भनेर मैले रेस्लिङ खेल सिकेर झन्डा चाहिँ बोक्ने। म त्यति बेला त्यति स्ट्रङ नभए पनि, पर्फेक्ट नभए पनि मान्छेले मलाई अन्तर्राष्ट्रिय लेभलको खेल हो भन्नलाई साना क्लबहरूले बोलाउँथे क्या, नेपालको झन्डा लिएर आइज भन्थे। त्यसरी एउटा चाहिँ नि सबैले बोलाउने किसिमको बनेर राष्ट्रियताको एउटा स्टोरी लाइन लिएर गएँ म नेपाललाई चिनाउन। नेपालको नेपाली झन्डा पनि खोपेँ यहाँ काफरामा।
हो।
तर त्यहाँ के भन्दाखेरि अब म कहिले पनि त्यहाँ सिटिजन लिन्छु भनेर लाइनमा गइनँ, मलाई लोभ लालचै भएन कि त्यहाँ। अब मैले अमेरिकन केटीसँग बिहा गरेँ, अमेरिकाको वाइट रेड नेक भन्छ नि, त्यहाँका चाहिँ नि बोलावाला के अरे मोहल्लावादीहरू, त्यो छोरी बिहा गरेँ मैले।
हजुर।
तर पनि मैले सिटिजन लिइनँ। तर त्यो वर्ल्ड ट्रेड सेन्टर हानेपछि खसालेपछि अलिकति फरेनरसँग चाहिँ टेढियो कि मान्छेहरू।
हजुर।
तर श्रीमती मेरो टेढिएको थिएन। तर अब म बुवा बितेको 12 वर्ष भएको रहेछ, मैले थाहा पाइनँ। म बुवा बितेर थाहा पाएपछि म नेपाल आउनु जाने गरेँ। अनि त्यसपछि अहिले नेपालमै धेरै बस्छु, जापान जान्छु, के अरे यो युरोपतिर बोलाएर जान्छु होइन।
दाइ, अहिले यो सेन्टर कहाँ खोल्नु भएको छ दाइ?
मैले खोलेको थिएँ यो राष्ट्रिय सभागृहदेखि लिएर भूमि सैनिक सङ्गठनदेखि लिएर चाहिँ तपाईँको थानकोटमा होइन, धेरै ठाउँ सारेँ, धेरै ठाउँ खोलेँ। तर के भन्दाखेरि मान्छे एकपल्ट तालिम लिएपछि फर्केर आएन क्या, पर्फेक्ट हुन चाहेन, विदेशीसँग खेल्ने लेभलमा पुग्न सकेन क्या।
सरकारले पनि यहाँलाई सहयोग गरेन भन्ने सुनेको थिएँ नि।
सरकारले त गर्दै गर्दैन। सरकारले अब त्यो काङ्ग्रेस एमाले माओवादी पार्टीको नाम त नलिने इच्छा थियो, पार्टी मान्छे हुनु पऱ्यो।
गर्दै गरेन है? पार्टीको मान्छे हुनु पर्यो, नत्र भने सहयोग नगर्ने।
अब त्यो खेलकुद परिषदमा म 12-13 वर्ष रेस्लिङ खेलेको मान्छेलाई नलगेर खेलै कुनै पनि खेल्न नजानेको मान्छेलाई लगेर सदस्य बनाउने सदस्य बनाउने गर्छ कि पार्टीले। त्यो हामीलाई लोपखा हो नि त।
अच्छा, हो।
त्यस कारणले यो डिस्क्रिमिनेसनमा अलिकति पक्षपात हुँदाखेरि चाहिँ मन चाहिँ अलिक दुःख लाग्यो।
हजुर दाइ। दाइ, अब यो रेस्लिङलाई चाहिँ एउटा पेसागत रूपमा नेपालमा स्थापित गर्नको निम्ति कुन कुन पक्ष चाहिँ सजग सचेत हुनुपर्ने रहेछ दाइ?
अब यसमा स्पोन्सर चाहियो, त्यसपछि तपाईँको टिकट बिक्री हुने वातावरण चाहियो, त्यसपछि चाहिँ साहु महाजन व्यापार उद्योगपतिले यो खेललाई चाहिँ खेलाडी एउटा लिइदिने, त्यसलाई गन्जी लगाइदिने, आफ्नो टी सर्टहरू लगाइदिने, त्यसलाई प्रमोट गर्ने, आफ्नो पनि फाइदा हुने, खेलाडीलाई पनि फाइदा हुने होइन, सरकारलाई पनि बोझ नहुने। त्यसरी चाहिँ हामी सबै क्षेत्र मिलेर जाँदा राम्रो हुन्थ्यो। मिडियाहरूले पनि चाहिँ हामीलाई विज्ञापन खोजेर लिए नभन्ने, अथवा हामीले देखाइदिएकोमा त्यो कलेक्सन कति हुन्छ दिउँला भन्ने, त्यस्तो भयो भने सहकार्य गर्न सजिलो हुन्थ्यो। तर मैले घर बेचेर लाएँ, जग्गा बेचेर लाएँ, यसरी चाहिँ अगाडि गएन। अब चाहिँ म मरेको दिनमा पनि रेस्लिङ पनि त्योसँगै जाला जस्तो भयो क्या।
हजुर।
त्यस कारणले मलाई अहिले आएर चाहिँ मैले मिडियाकै साथीहरूलाई, राम्रा साथीहरूलाई कुरा गरेको छु।
हजुर।
अब यो ट्यालेन्ट सो राखौँ, जस्तो डान्सको राख्छ, जस्तो अरू नाचको राख्छ होइन, त्यसरी चाहिँ नि नाच गीत दोहोरी गीत कसले जित्छ उसले चाहिँ लाख रुपियाँ पाउने जस्तो राखे जस्तै हामीले पनि बेल्ट कसले जित्ने, कतिवटा म्याच खेल्न सक्ने, एक मिनटमा कतिवटा रेफ्री काउन्ट हुन्छ, के के एक्सन हुन्छ, 5 मिनट हुन्छ, 10 मिनट हुन्छ, लङ आइरन म्याच कसले खेल्छ, लङ म्याच, यस्तो कुरो चाहिँ मिलाएर ल्याएर एउटा स्टोरी लाइन ल्याएर मैले टेलिभिजनमा गर्न खोजिरहेको छु।
हजुर दाइ।
अब यो चाहिँ यो वर्षभित्र दसैँसम्म गरिएन भने त्यो पनि हुँदैन, किनभने यो हार खाइन्छ नि त।
दाइ, मैले बार बार सुन्ने गरेको छु यहाँको इन्टरभ्यूमा सरकारप्रति ज्यादै इरिटेट हुनुहुन्छ दाइ, त्यसको खास कारण के दाइ?
अब यो त डिस्क्रिमिनेसनै हो नि त।
हो।
अब पिपल्स समाजवादी पार्टी भन्छ नि यिनीहरू होइन, तर समाजलाई हुने काम नगरी आफ्नो पार्टी आएन भने त्यसलाई बडो शत्रु भन्ने अथवा आफ्नो अपोनेन्ट भन्ने, राजावादी भनिदिने होइन, त्यस्तो हुँदैन नि त। म राजावादीको पार्टी पनि गएको छैन, कुनै पार्टी पनि। अब मान्न त म राजा पनि मान्छु, भूपू राजा पनि मान्छु, वर्तमान राजा पनि मान्छु, पूर्व प्रधानमन्त्री पनि मान्छु, मन्त्री पनि मान्छु, सबै तपाईँलाई पनि मान्छु, सबैलाई मान्छु म होइन।
यो राजनीतिक परिवर्तन, 62-63को राजनीतिक परिवर्तनले र नेपालको 2072को संविधानले नेपाल र नेपाली जनतालाई, तपाईँलाई मात्रै होइन दाइ, नेपाल र नेपाली जनतालाई नै सुख शान्ति दिन सकेन, जनताको चाहना स्थापित गर्न सकेन।
यहाँ त क्वेसन यही आइरहेको छ, कस्तो संविधान बनाउनु हो उहाँहरूले? 6-7 वर्ष 8 वर्ष कति लगाएर दुईपल्ट चुनाव गराएर होइन,
यो एक्सर्साइजले त प्रश्न भयो नि दाइ, उहाँहरू आफ्नो र आफ्नो लागि मात्रै रहेछ भन्ने।
जस्तो धर्म फ्याँकिदिनु भयो, जन्मसङ्ग्रह गरेर राजा फ्याँक्नुभयो, त्यसपछि गएर चाहिँ तपाईँको हिन्दू अधिराज्य मात्रै नभएर चाहिँ तपाईँको निरपेक्ष मात्रै नभएर धर्म परिवर्तन गर्न पाउने ठाडै मन्त्रीहरू ठाडा भएर बोले होइन। हाम्रो चाहिँ विदेशको राजा आउँदा मान्ने, स्वागत गर्ने, आफ्नो राजालाई निकालिदिने, सडकमा ल्याएर तान्छु भन्ने, यो किसिमको चाहिँ आफ्नो देशको चाहिँ केही पनि मन नपर्ने, विदेशीको चाहिँ जुत्ता पनि सुँघ्ने, सुब्बा आए पनि लाइन लाग्ने, विदेश मन्त्री आए पनि लाइन लाग्ने, त्यो त हुँदैन नि त।
भनेपछि यो तमाम विकृति विसङ्गतिको अन्त गर्नको निम्ति व्यवस्था परिवर्तन गर्न आवश्यक छ।
अब यो संविधान त प्रचण्ड स्वयंलाई मन परेको छैन, उहाँले नै प्रत्यक्ष राष्ट्रपति हुनुपर्छ भनिराख्नु भएको छ।
हजुर दाइ।
चुनावको प्रक्रिया पनि यो सिटमा पनि अर्कै किसिमले चुनाव गराउनुपर्छ, फुल सहभागिता के अरे समानुपातिक चाहिन्छ भनिराख्नु भएको छ। त्यस्तै अब कोही हिन्दू अधिराज्य चाहिने, राजा चाहिने, कोही चाहिने, फेरि सरकार बनाउनु नसकेका हुनाले यो संविधान हेरफेर गर्नु पऱ्यो भन्ने, संविधानमा सबैको हेम्मरले हान्ने काम भइरहेछ, त हामीले त केही नै गरेको छैन। त्यस कारणले यो संविधानै ठिक भएन भनेर चाहिँ उनीहरूले भनिराखेको अवस्थामा कसरी चलाइराख्नु भएको छ, यसरी त चल्दैन। घिरी घिरी भएर कति दिन सरकार चलाउने, काम नगर्ने, सरकार मात्रै परिवर्तन गर्ने, सरकारमा ढाल्ने काम त हुँदैन। अब देशमा त्यो त गर्नु हुँदैन। जनता लाटा भए, अब जनता बाठा भएर सडकमा आएको खण्डमा त उहाँले कमिसन खाँदै गाडी झिकाउँदै गर्नुहुन्छ, अर्थ यातायात मन्त्री हुँदा पनि होइन, तर बाटो बनाउनु भएन, सडक फराकिलो भएन। अब त्यहाँ अब धान्न सक्दैन त्यसले, न त्यहाँ चाहिँ टमटम छ, न चाहिँ मेट्रो छ, न चाहिँ रेल छ, न केही छ। खालि सानो साना मोटरसाइकलदेखि कारदेखि ट्याक्सीदेखि मिनी बसदेखि हरेक कुरा थोत्रा थाङ्रा त्यो चलिरहेको छन् सडकमा। अब त्यो अब त 5 वर्षभित्र त यो आमूल परिवर्तन त हुनैपर्छ।
हस् दाइ, परिवर्तन खबरको निम्ति समय उपलब्ध गराइदिनु धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद, धन्यवाद।
हस्।